चाहिँ त्यो चाहिँ के अवस्थामा छ भनेर सूचना माग गरेको। यहाँ हेर्नु न के भन्यो, 80 साल 3 महिना 20 गते यज्ञमणि नेउपानेले काठमाडौँ जिल्ला अदालतमा रहेको भवनको सम्बन्धमा सूचना उपलब्ध गराइदिने सम्बन्धमा पत्र प्राप्त भई बेहोरा अवगत भयो। सो सम्बन्धमा काजी कामनपा 11 स्थित काठमाडौँ जिल्ला अदालतको नक्सा, नक्सा पास, नक्सा स्वीकृति भएको कम्प्युटर इन्ट्री अभिलेखमा कहीँ पनि नभएको कर्मचारीबाट प्रतिवेदन पेश भएको हुँदा सोही बेहोरा अनुरोध छ भन्यो। के नक्सा पास गरे होइन, अन्डरग्राउन्डमा नक्सा पास नगरिकन त केही कामै गर्न पाइँदैन थियो, त्यो त एउटा दोस्रो कुरा भयो। यो ठाउँमा के हो भने क्यान्टिन राख्नका लागि पाइँदैन, यो मानव स्वास्थ्यको दृष्टिकोणले पनि पाइँदैन, यो चाहिँ अहिले कुनै पनि हालतमा पाउँदैन। हेर्नुहोस्, मानवको स्वास्थ्यका लागि पनि हावा चाहिँ बहाव चाहिँ चल्ने हुनुपर्छ अरे, त्यो पनि छैन। त्यहाँ हामीहरूको चाहिँ अभिलेख छ के, त्यो साबिकदेखि नेपालको न्यायिक जगतको सुरुवात हुँदादेखि त्यहाँ चाहिँ मिसिलहरू त्यहाँ चाहिँ राखिँदै आएको अभिलेख छ। त्यहाँ यता एउटा सिलिन्डर जल्दाखेरि मान्छेको ज्यान गएको छ, दुनियाँ घरमा भएको छ। यहाँ 100वटा सिलिन्डर छन्, 100वटा 50-60वटा भन्दा बढी 100वटासम्म सिलिन्डरहरू चाहिँ त्यहाँ राखेर चाहिँ गरिएको छ। त्यो हाम्रो अभिलेख डढ्यो भने के हुन्छ, यो अदालतलाई मतलब छैन। अनि यहाँ अहिले पुलिस लगाएर हामी माथि चाहिँ बाहिर भनिराखेको छ, आउने जाने होइन, हामी अदालतभित्र जाने हो, हामीलाई भित्र छिर्न दिए भइगयो नि त। हामी त चाहिँ श्रेष्ठदारलाई बुझाउने हो, जिल्ला न्यायाधीशलाई बुझाउने हो। त्यो ठाउँ आजैदेखि खाली गर्नुपर्छ। त्यो चाहिँ पार्किङको ठाउँमा क्यान्टिन होइन, अब आजैदेखि त्यहाँ हामी वकिलहरूले पार्किङ सुरु गर्छौँ, सर्वसाधारणले पार्किङ सुरु गर्नुहुन्छ।